नेपाल उद्योग वाणिज्य महासङ्घको कृषि उद्यम केन्द्रको सभापति र यो कोदो तथा फापर, नेपाल कोदो तथा फापर सङ्घको अध्यक्ष। नेपालमा पाइने कोदो अहिले हामीले हेर्दाखेरि झन्डै झन्डै 20 प्रजातिका कोदोहरू चाहिँ नेपालमा छन् भनेर भनिन्छ, तर ती कतिपय चाहिँ लोप हुने अवस्थामा पनि छन्। परम्परागत रैथाने बालीहरू चाहिँ बिस्तारो लोप हुँदैछन् र अब हाइब्रिडको बिउहरूले चाहिँ प्राथमिकता पाउँदै गरेका छन् र कोदोको महत्त्व नेपाल सरकारले बुझेर नै अहिले आएर यो साउन 16लाई चाहिँ कोदो दिवस मनाउने भनेर सरकारले घोषणा गरेको छ र यसको कोदोको महत्त्व र त्यसको पौष्टिकतामा जुन खालको महत्त्व छ त्यो चाहिँ सरकारले पनि महसुस गर्यो अहिले। अब सान्दर्भिक बनाउनुपर्छ। केही पहाडी एरियामा हुने यो कोदो खेती चाहिँ पहाडतिर मान्छेहरूको बस्ती बिस्तारो पातलो हुँदै गएको हुनाले अलिकति गाह्रो भएको छ र यसलाई सरकारले पनि केही सब्सिडीका प्याकेजहरू लिएर आएको छ। हामी पनि निजी क्षेत्रको सङ्घ संस्थाहरू यसमा लागेका छौँ र कोदो खेतीलाई चाहिँ म्यासिभ रूपमा अगाडि लानका लागि सरकारसँग मिलेर हामी कार्यक्रमहरू बनाउँछौँ। कोदोको प्रवर्धन गर्नका लागि सरकारी सपोर्ट निश्चय पनि सरकारी सपोर्ट केही न केही चाहिन्छ र बजारीकरणको त्यत्रो ठुलो समस्या छैन, किन हामी एक्सपोर्ट पनि बाहिरबाट पनि कोदो नेपालमा आइरहेको छ भने बजारीकरणको त्यसको लागि समस्या छैन। अब यसलाई हाई भ्यालु गर्ने, यसलाई उच्च मूल्य प्राप्त गर्ने खालका त्यसलाई चाहिँ भ्यालु एड गर्ने प्रडक्टहरूको हामी उत्पादन सुरु गर्छौँ। कोदो चाहिँ परम्परा अहिलेसम्म त्यो परम्परागत खाद्य वस्तुमै यसको चाहिँ प्रयोगमा गइरहेको हो। अब बिस्तारै यसलाई बाई प्रडक्टतिर बनाएर अहिले जस्तो बिस्कुटहरू आइरहेछ, केकहरू आइरहेछ, अरू विभिन्न निम्किनहरू भनेपछि नेपाली खाद्य प्रडक्टहरू चाहिँ बिस्तारो चाहिँ विकास भइरहेछ। अनि कोदोको विकासको लागि अब रासायनिक मललाई प्रयोग नगर्दा धेरै राम्रो हुन्छ र हामी सकेसम्म त्यसमा चाहिँ त्यो खालको प्याकेजहरू तयार गर्छौँ। नेपालमा कोदोको अहिलेको कुन अवस्थामा कोदो उत्पादन भइरहेछ भनेर भन्न चाहिँ हामी यो वर्ष पनि झन्डै 72 करोड जतिको कोदो चाहिँ बाहिरबाट नेपाल आइसकेको छ। त्यसो हुँदाखेरि नेपालको उत्पादनले, कोदोको उत्पादनले नेपाली बजारलाई नै पुगेको छैन, तर यसलाई एक्सपोर्ट पनि केही कम्पनीहरूले बाहिर पनि पठाइराख्नु भएको छ र अहिले अब कोदोलाई ठ्याक्कै नेपालको उत्पादनले पुग्ने गरी हामी म्यासिभली अगाडि जानुपर्छ।
नेपालमा लगभग 12,000 भन्दा बढी, 1200 भन्दा बढी चाहिँ यसका परिकरणहरू छन् र नेपालमा हामी 7 प्रकारका कोदे भाइ भन्छौँ। कोदे बालीहरू चाहिँ 7 प्रकारका चाहिँ कोदोहरू चाहिँ हामीले पाउँछौँ र यसमा विशेष गरिकन कोदो लगायत अरू चिनो, कागुनो हरू जस्ता बालीहरूलाई पनि हामीले कोदे बाली नै भन्छौँ। र अब यस्तो यो कोदोको चाहिँ विशेष गरिकन यसको चाहिँ पौष्टिक महत्त्व चाहिँ असाध्यै धेरै छ। यसमा चाहिँ यो प्रोटिन धेरै पाइन्छ। भातको धानको के अरे चामलको तुलनामा प्रोटिन धेरै हुन्छ र मिनरलहरू, भिटामिनहरू, खनिजहरू यस्तो चिजहरू चाहिँ जुन हाम्रो शरीरलाई चाहिँ अति आवश्यक पर्छ, क्याल्सियमहरू, पोटासियमहरू यस्ता चिजहरू चाहिँ बढी पाइन्छ, एकदम उल्लेख्य रूपमा बढी पाउँछ। अहिले के छ भने कोदो चाहिँ यो धान लगाउने सिजनमा नै हामीले कोदो खेती गर्छौँ र कोदो विशेष गरिकन पाखो बारीहरूमा हुने गरेको छ र यसलाई धेरै पानी पनि चाहिँदैन र अब यसलाई धेरै मेहनत पनि गर्नु पर्दैन, धानलाई जस्तो चाहिँ हामीले मेहनत पनि गर्नु पर्दैन। र अब अहिले हामीले देखिरहेका छौँ हाम्रो चाहिँ मधेसमा चाहिँ एकदमै खडेरी को कारणले गर्दाखेरिमा पानी नपरेको कारणले गर्दा धान रोपाइँ भएको छैन र अब यसलाई यस्तो अवस्थामा पनि हामीले कोदो रोप्न सक्छौँ र पाखो बारीहरूमा हामीले कोदो चाहिँ हामीले हाम्रा चाहिँ पहाडी क्षेत्रहरू चाहिँ धेरै छ, पहाडी भूभाग धेरै धेरै छ र पहाडी भूभागमा चाहिँ पाखो बारीहरू धेरै बाँझो छन् र त्यस्ता पाखो बारीहरूमा चाहिँ हामीले कोदो लगाउन सक्छौँ र यसको चाहिँ हामीले उत्पादन पनि बढाउन सक्छौँ र यसको विशेष गरिकन हामीसँग उन्नत जातहरू पनि छन् र उन्नत जातहरूको हामीले प्रयोग गर्न सक्यौँ र पाखो बारीलाई हामीले प्रयोग गर्न सक्यौँ भनेदेखि हामीले यसलाई चाहिँ एउटा जलवायु मैत्री बालीको रूपमा चाहिँ हामीले लगाउन सक्छौँ र यसको उत्पादकत्व बढाउन सक्छौँ। अहिले चाहिँ हाम्रो सहरका मानिसहरूले चाहिँ यसलाई कोदोलाई चाहिँ खोजी खोजी खाएको चाहिँ अवस्था छ। हामीले कोदोको विविधीकरण गर्ने, कोदोको चाहिँ भ्यालु एडिसन गर्ने, विभिन्न किसिमका चाहिँ परिकारहरू बनाउने कामहरू पनि गरिरहेका छौँ र हाम्रा विभिन्न होमस्टेहरू चाहिँ सञ्चालनमा छन् अहिले गाउँ गाउँमा। ती होमस्टेहरूमा पनि कोदोको परिकारहरू चाहिँ बन्ने गरेका छन् र हाम्रा चाहिँ पर्यटकहरू, आन्तरिक पर्यटक, बाह्य पर्यटकहरूलाई पनि हामीले कोदोको परिकारहरू खुवाएर कोदोको चाहिँ हामीले उत्पादकत्व चाहिँ बढाउन सक्छौँ। कोदोको लागि हामीले त्यति धेरै दुःख गर्नै पर्दैन। कोदो एउटा चाहिँ पाखो बारीमा हुने बाली हो र यसलाई चाहिँ धेरै पानी पनि चाहिँदैन, यसलाई धेरै मेहनत पनि गर्नु पर्दैन। यसलाई सामान्य चाहिँ रोपिदिने र एकचोटि चाहिँ गोडिदिने, गोडमेल गरिदिने हो भने यसलाई धेरै चाहिँ मेहनत गर्नु पर्दैन। यसले मल खाद पनि धेरै खाँदैन, धान मकैहरूले जस्तो धेरै चाहिँ मलको पनि आवश्यकता पर्दैन। र हामीले चाहिँ सानो मेहनतमा पनि हामीले कोदो खेती गर्न सकिन्छ। र यसलाई एउटा चाहिँ के भने अहिले राष्ट्रले चाहिँ कोदोलाई बढी मान्यता दिएर अहिले एउटा राष्ट्रिय बालीको रूपमा चाहिँ घोषणा गरेको छ। एउटा कोदो राष्ट्रिय कोदो दिवस मनाउने भनेर चाहिँ जुन साउन 16लाई घोषणा गरेको छ, जुन आजको दिनलाई, यो चाहिँ असाध्यै महत्त्वपूर्ण छ। र अब घोषणा गरेसँगै अब राज्यले चाहिँ यस्ता किसिमका नीतिहरू कोदोको चाहिँ कोदोको विकास गर्ने, कोदोको प्रवर्धन गर्ने खालका नीतिहरू चाहिँ ल्याउनुपर्छ, कार्यक्रमहरू ल्याउनुपर्छ। र अब हामीले अहिले पनि के गरिरहेको छ त भन्दा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सशर्त सङ्घीय मार्फत, सङ्घीय सशर्त अनुदान मार्फत विभिन्न पालिकाहरूमा चाहिँ रैथाने बाली, कोदोजन्य बालीहरूको चाहिँ प्रवर्धन गर्ने, संरक्षण गर्ने भनेर चाहिँ कार्यक्रमहरू चाहिँ हामीले पठाइरहेको अवस्थाहरू छ। र स्थानीय पालिकाहरूले आजै पनि हामीले चाहिँ यहाँ राष्ट्रिय दिवस हामीले चाँगुनारायण नगरपालिकामा चाहिँ मनायौँ। र अहिले विभिन्न स्थानीय तहहरू, त्यस्तै प्रदेश स्तरमा र जिल्ला स्थित कार्यालयहरूले पनि यो कोदो दिवसलाई चाहिँ आज महत्त्व दिएर चाहिँ मनाइरहेको चाहिँ अवस्था छ। र यसलाई सबैले सङ्घीय सरकार मात्रै नभइकन प्रदेश सरकार, स्थानीय सरकार, सबै तहका सरकारहरूले चाहिँ यसलाई धान, गहुँ, मकैलाई जति नै बढी महत्त्व दिएर कार्यक्रमहरू, बजेटहरू चाहिँ छुट्याउनु पर्ने हुन्छ। लगभग 2,25,000 हेक्टरमा चाहिँ कोदो खेती भइरहेको चाहिँ हाम्रो सरकारी आँकडा छ र लगभग 3 लाख मेट्रिक टन चाहिँ कोदो उत्पादन भएको छ र त्यो कोदोले हामीलाई पुगिरहेको छैन, हामी आयात गरिरहेका छौँ। लगभग वार्षिक हामीले 18,000 मेट्रिक टन चाहिँ कोदो आयात गर्छौँ वार्षिक। र त्यति कोदो पनि हामीले चाहिँ हाम्रो उत्पादनबाट चाहिँ पुर्याउन नसकेको चाहिँ अवस्था छ। त्यो चाहिँ हामीले सजिलै पुर्याउन सक्छौँ, किनभने मैले यहाँलाई अघि नै भनिसकेको छु कि हामीसँग प्रशस्त खाली बारीहरू छ। हामीलाई चाहिँ खासै त्यति धेरै मेहनत गर्नु पर्दैन, हामीलाई पानीको चाहिँ कम आवश्यक पर्छ, मल खाद कम आवश्यक पर्छ। हामीसँग जातहरू छ, स्थानीय जातहरू छन्, रैथाने जातहरू छन्, ती जातहरूको चाहिँ बिउ प्रयोग गरेर हामीले चाहिँ उत्पादन बढाउन सकिन्छ। र अर्को कुरा चाहिँ के भनेदेखि कोदोको अहिले थुप्रै विविधीकरण भएको छ। कोदोको बिस्कुट्स बनाएको छ, केक बनाएको छ, कोदोको पाउरोटीहरू बनाएको छ। यस्ता यस्ता चिजहरू चाहिँ नि हाम्रा विभिन्न सङ्घ संस्थाहरू मार्फत, उद्यमीहरू मार्फत कोदोको चाहिँ त्यस्ता परिकारहरू बनाउने कार्यक्रमहरू चाहिँ छ, बनाउनु भएको छ। र अझै पनि हामीले चाहिँ नि राष्ट्रिय कोदो दिवस मनाउँदै गर्दाखेरिमा त्यहाँ हामीले खाजा कोदोको चाहिँ सेलरोटी, कोदोको चाहिँ नि अरू परिकारहरू, खिरहरू, हामीले त्यस्तै किसिमका परिकारहरू चाहिँ हामीले खायौँ। भनेपछि यस्ता हाम्रा होमस्टेहरूमा, हाम्रा चाहिँ होटलहरूमा हाम्रा यस्ता चाहिँ दिवा खाजा, जस्तै अब गाउँमा चाहिँ विद्यालयहरूमा, विशेष गरिकन गाउँका विद्यालयहरूमा दिवा खाजामा चाहिँ कोदोको परिकारहरू खुवाउने, कोदोको सेलरोटीहरू खुवाउने, कोदोको केकहरू खुवाउने, कोदोको बिस्कुटहरू दिवा खाजामा चाहिँ विद्यार्थीहरूलाई त्यो खुवाउने कार्यक्रमहरू पनि थुप्रै पालिकाहरूले गरेका छन्। भनेपछि यस्ता किसिमका चाहिँ थुप्रै चाहिँ यसका कोदोका विविधीकरण र कोदोको चाहिँ एउटा भ्यालु एडिसन चाहिँ गरेर कोदोको चाहिँ हामीले उत्पादन र उत्पादकत्व चाहिँ बढाउन।